हेलो गाइज, नमस्कार नमस्कार। आज जेठ 15 गते लामो समयपछि भ्लग बनाउँदैछु है। म अति व्यस्त थिएँ कामले, तर आज बहुत ठुलो हावाहुरीसहित पानी आउने सम्भावना छ। आकाशमा मौसम पुरै परिवर्तन भएको छ। यी साथीहरू हेर्नुहोस् है, बाफ्रे बाफ, आकाश यस्तो छ। धेरै गर्मी थियो, हप्ता 10 दिनदेखि तापक्रम धेरै बढेको थियो र पानी आउन सकेको थिएन। आज पानी आउनु एकदम ठुलो सम्भावना छ। लगभग बादल यसरी जम्मा भएको छ, हेर्न सक्नुहुन्छ। लगभग हावा हल्का सुरु भएको छ, पानी आउँछ होला सायद, यस्तो अवस्था छ। र मैले खेतमा जोतेर धानको बिउ राख्ने तयारी गरिरहेको छु। हिजो जोतेँ, आज चाहिँ मैले यस्तो मेडी बनाएर अब यसमा बिउ राख्ने योजना छ। पानी आएपछि र अब यो काम हुन्छ। अब पुरा एसीलाई समात्छ, यस्तो हावाहुरी आएको छ, झर्न मात्रै बाँकी छ। चराचुरुङ्गीहरू आफ्नो घरतर्फ जाँदैछन्। एकदम अँध्यारो छ। हावाहुरीले ए बिजोग बनाएछ। चिसो आनन्द त भए, तर आनन्द भएर के गर्नु, अस्ति यत्रो क्षति बनायो, फेरि बुढा ढल्छ नि डर लाग्ने, डर लाग्दो रहेछ। यस्तो छ हावाको ताण्डव। ल साथीहरू, हावा हल्लेको हल्लै छ। उता कतै जोत्ने त मैले घाँस छरेको छु, कोही ठाउँ आगो लगाएँ, कोही ठाउँ लगाउन बाँकी छ अझै। पानी भर्याङ्ग झरेछ, पानी त झर्छ। अब बाहिर खुलाउनु केही थिएन, दिदीकोबाट दिदीकोमा पराल थियो, त्यही पराल ल्याएर आज मर्कै ढाकढुक पाऱ्यो। उसलाई खुलाउनु केही छैन, सब सिद्धियो। हरियो पनि छ, हरियो भिजेर हेरिराख्ने खानालाई खानेकुरा छैन। यति परालो आज बिहान ल्याएर एक ट्र्याक्टर दिदीकोबाट, अन्त बाहिर पाइएको छैन अहिले। भुसा स्याहार्ने बेलामा सबै पानी आएर सब भिज्यो। यस्तो अवस्था चाहिँ आकाशमा पुरै कालो बादल, एकदम कालो। यो सुपारी रुख पनि ढल्ला ढल्लै गरेर यस्तो छ अवस्था साथीहरू।
यहाँ उनीहरूलाई पानी लगाइसकेको।
हेर्नु साथीहरू, हावा बसिरहेको छ। हाम्रो श्रीमतीज्यूले बोरामा उठाउनु भएको छ, पानी परेपछि उठाउन गाह्रो हुन्छ भनेर। एकदम ठुलो छ, भिजाउँछ, बोक्छ। त्यही भएर साथीहरू हेरौँ, म पानी पर्छ एकछिन, यो काम गर्दैछौँ। साथीहरू कुकुरको लडाइँ हेरौँ है, यसरी लडिरहेछन् कुकुर। कुकुरको काम छैन, हेरिरहेको उनीहरूको काम छैन, फेरि कुकुर त हो। साथी अब गाई दुहुन लाग्यो है, दुहुँदैछु। ल साथी, दुहुन गाह्रो हुन्छ, साह्रो हुन्छ क्या, घ्यार घ्यार तान्न पर्यो, तानेको छ तानेको छ, के गर्नु, नदिए पनि भएन। दिनभरि दुःख गर्यो, त्यसको फल भनेकै दुध हो। दुध बेच्ने, पैसा कमाउने, खाने, लाउने, घुम्ने, छिर्ने सब यही दुध हो। खानालाई हेरिराख्ने, आमाको दुध खानालाई त्यसो भने पालो आउँछ। अब बिस्तारै बिस्तारै एकैचोटि सबै दुहुनु हुन्न, पालै पालो धुने त होइन, कसरी धुने हो साथीहरू? धुनै पर्यो। खनाउँदैछौँ भाँडोमा। मेहनतको कमाइ यही, बहुत मेहनत छ, मेहनतको कमाइ। दुध यसरी धुँदै खनाउँदै।
मरेको होइन घाउ त गाईले खाने र
साथी हो, दुध खनाइयो डेरीमा,
डेरीमा पर मरेको कसलाई देखाउने?
दुध खनाइयो डेरीमा। होइन, भिडियोमा हाल्ने हो। यो हाम्रो डेरी यस्तो छ। हाम्रो उहाँ हाम्रो व्यवस्थापक उहाँ हुनुहुन्छ विशम्बर चौधरीजी, हाम्रो दाई। साथी आजलाई यति। हाट बजार हाम्रो यस्तो छ है साथी, हाट बजार।